ए।
आज हामी माछा टेस्टी बनाएर खाँदैछौँ, एकदम मिठो माछा बनाएर खाँदैछौँ। यो पिनेको तोरी मात्रै हो,
चाहिँ
छिलछिल्दो रहेछ।
अस्तिको अर्को खाले लिएर आएको कस्तो हुन्छ भनेर। तातो पानीले मात्रै
नुन, बेसार, खुर्सानी।
बेच्नु छ। आफूलाई मिठो लागि गइहाल्ने।
कहाँ बेच्ने, होटल चला पनि कागती पनि पो हालिन्छ।
जिरा सिरा लसुन अदुवा भनेर त मैले नहालेको।
अदुवा लसुन सब हाल्ने हो।
ल
भरे अनि भरे पकाएपछि नै हाल्नुपर्छ त हाल्नु त।
अघि पाकिसक्यो क्या तातो पानीले यो माछा त। तातो पानीले पाक्यो क्या।
होइन, छाला चाहिँ पिच्छु, त्यो काट्नुपर्छ नि त, त्यो पुच्छर ठुलोवाला।
कुन सुँगो सुँगो खाने
के छ तपाईँ जुस खाने मान्छे होइन?
रक्सी खाने
हामी जुस मात्रै खान्छौँ। जिरा पिसिन्छ, त्यस पछाडि के हालिन्छ,
कुन चक्लेट चाहिँ
के हो, ल्वाङ, ल्वाङ के हो यो, ल्वाङ दालचिनी, त्यो सुकमेल हो कि त्यो अलैँची जस्तो
ल्वाङ सुकमेल कुन चाहिँ ऊ त्यो ऊ अलैँची त्यो ऊ त्यो पो त यो त सुकमेल होइन।
सुकमेल, त्यो पिसिन्छ।
म दारू खाए पनि भयो। यो त 8000 तर ठिकै हो, तर यो राम्रो खाले होइन।
महँगो हो,
भइसक्यो, आजलाई भइसक्यो।
तातो पानीले गलेछ। लसुन
म कुनै कुक हो र भिडियो खिच्न
लसुन काटिसक्यो, हरियो खोर्सानी काटिँदैछ।
आफूले पनि सिकेको, अरूले पकाएको देखेरै सिके हो।
हो, दामी ल।
तर के हाल्छ फेरि आफ्नै तरिका हुन्छ नि, काट्न आउँदैन।
तेल पनि थियो त हातमा।
त्यो के भन्छ नि, यसमा त्यो पानी पुरै ननिस्केको हो कि पहिल्यै त्यो पानीभित्र भएपछि झिकिन्छ कि।
यता उफ्रेको भए
यो मेरो हातको पानी पाक्यो, पाक्नु
खै अहिलेसम्म पाकेको छैन, यहाँ हालेको छैन त।
पाक्यो। यो चाहिँ अहिले पाक्यो तरकारी
प्रकाश तामाङ चाहिँ करोडपति भयो अरे।
जस्तो लाग्छ।
करोडपति भयो अरे प्रकाश तामाङ। म पनि 35 वर्ष हराएको भए हुन्थेछ। आहा, खाइ ल। भात
चेस
चेस। आहा, टेस्टी। आहा, माछा फ्राई पनि खाइसक्यो। अब माछाको ग्रेभी बनाउने प्रक्रिया चल्दैछ।
ए भगवान्, अनि उमाल्ने
जिरा, प्याज, खुर्सानी, मेरो मेन कुक क्यामेराम्यान।
खिच्नु त खिचेँ के त्यो फेसबुकतिर अरू अरूलाई चाहिँ नदेखाउ मेरो अनुहार।
हेर्नु होइन, युट्युबमा हुन्छ डाइरेक्ट।
भाइरल भयो भने के भाइरल हुन्छ?
ए जहाँ यस्तो भात पकाउने त्यस्तो त युट्युबमा कति छ कति।
के हो? त्यो सँगै हाम्रो पनि हुन्छ नि, के पत्ता नि।
त्यो सुरुमा त्यो खुर्सानी हालेर खाराको खुर्सानीको
हाम्रो ग्रेभी बनाउँदै हुन्छ हाम्रो कुकले। ग्रेभी बनिसकेपछि चाहिँ हाम्रो यो माछा फ्राईहरू चट्ट हाल्ने हो, चट्ट बोइल गर्ने हो। कतिखेर हाल्ने हो?
यो पाक्छ, पाकेर झोल हाल्ने हो भने मात्रै हाल्छ।
अनि बजाउने हो ल्याम ल्याम। धनियाँ पनि हाम्रो काटेर रेडी छ यहाँ।
यस्तो त खिच्नु पर्दैन।
के को छोक्रा छानेको यो?
यो टाइम ढिलो भएपछि यस्तो यो गल्नु त गल्छ, हामीलाई घुम्न जानु ढिलो भयो नि त। त्यो रस मात्रै खाने, छोक्रा फालिदिने।
त्यो सबै हाल्नु पर्ने।
किन यो
पाकिरहेको छ त होइन?
टाइम भइसक्यो, हाम्रो घुम्ने टाइम भइसक्यो।
त्यो चाहिँ हो है। ल कुकर मार्दैछ। ल हाम्रो च्याट्ट बोइल हुँदैछ। अब चाहिँ हाम्रो रेडी भयो नि त, रेडी। खासमा यो माछा चाहिँ दामी भएको छ है, हेर्न सक्नुहुन्छ। चट्ट यसलाई चाहिँ सेलाइन्जेलसम्म राखियो। अलिकति काम थियो, हामी बाहिर जानु पर्यो। अब यसलाई सानो भाँडामा म निकालेर तताउँछु। आहा, एक पिस, दुई पिस, त्यसपछि सुपहरू पनि म हाल्छु। दामी गरी तताउनु पर्छ अनि तताएर दामी खानुपर्छ। ल माछा चाहिँ हेल्थको लागि एकदम दामी, मासुभन्दा पनि राम्रो चाहिँ माछाले गर्दो रहेछ। यो मैले गुगलमा धेरै कुरा मैले अध्ययन गरेर मैले भन्दैछु तपाईँलाई। Fish is better than meat है। ओके, एकछिनलाई यसलाई तताउन दिउँ, तात्तिन दिउँ। खाना साना प्लेटमा हालिसक्यो। खाना, प्याज, अकबरे खुर्सानी, अनि यो चाहिँ बङ्गुरको मासु अलिकति थियो, त्यो पनि हालेको छ। अनि यो पानी छ, पानी पनि अलिकति अड्क्यो ओऱ्यो भने चाहिन्छ। र अब माछा हाल्दैछु म। माछाको मैले ठुल्ठुलो पिस दुई पिस लिएको छु। चट्ट यो हालौँ, अनि चट्ट सुप पनि हालौँ। आवश्यक परेको खण्डमा फेरि थपेर खानुपर्छ, अझ पुगेन भने तताएर पनि खानुपर्छ। दामी गरी खाने हो। पानी अलिकति खानुपर्छ। माछा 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 माछा। ओहो, 6:30 भएछ। सुरुमा खाना र ग्रेभी मुछेर खानु पर्यो। ल अब यो माछाको पिस मैले चट्ट यस्तो गरेर हाल्छु। आहा, So tasty. नेपालको अकबरेको अचार, आमाको अचार भन्ने ब्रान्डमा आउँछ अकबरे। अकबरेसँग खाना खाने बानी भएपछि त्यो बिना खानै जाने।
वाह। मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला, अनि कमेन्ट पनि गरिदिनु होला। आजको लागि